तेस्रो लगानी सम्मेलनमा निजी क्षेत्रलाई पनि सहभागी बनाएर एज अ को अर्गनाइजर भएर वास्तवमा चाहिँ यो अर्गनाइज गरेको लगानी सम्मेलन हो। त्यसले गर्दाखेरि हामीहरूको पनि खास गरेर निजी क्षेत्रको पनि ओनरसिप छ एउटा, होइन। नम्बर 2 चाहिँ के छ भने पहिलाको चाहिँ लगानी सम्मेलनहरू चाहिँ भन्दा यो फरक किन छ भने पहिलाका लगानी सम्मेलनमा जुन पुराना चाहिँ कानुनहरू, जुन चिजहरू नेपालमा चाहिँ अब चाहे डोमेस्टिक हिसाबले भनौँ अथवा चाहिँ एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ जुन एउटा हर्डल्सको रूपमा रहेका जुन कानुनहरू थिए, जुन चिज चाहिँ निजी क्षेत्रले पहिलादेखि नै भन्नाले यो कानुनहरू परिवर्तन गर्नु पर्यो भनेर जुन भनिराखेको चाहिँ थियो, त्यो चाहिँ वास्तवमा निजी क्षेत्रकै सुझाव अनुसार, सबै निजी क्षेत्रले दिएको सुझाव अनुसार त करेक्ट भन्नाले चाहिँ परिवर्तन चाहिँ भएको छैन, अझै कतिपय बाँकी होला। तर निजी क्षेत्रले दिएको चाहिँ सुझाव अनुसार नै वास्तवमा जुन यो लगानी सम्मेलनभन्दा जुन एउटा को मुखमै आएर जुन यो कानुनहरू चाहिँ जुन पास भयो, त्यसको सँगसँगै चाहिँ यो लगानी सम्मेलनलाई चाहिँ बेस गरेर यो बिआइए बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन एउटा टेम्प्लेट चाहिँ क्याबिनेटबाट चाहिँ जुन पास भयो, वास्तवमा त्यसले चाहिँ के देखाउँछ भने सरकार चाहिँ लगानी प्रवर्धनमा चाहिँ एकदम प्रतिबद्ध चाहिँ छ। यहाँ भएका चाहिँ पुराना चाहिँ कानुनहरूलाई चाहिँ परिवर्तन गरेर भए पनि छोटो समयमा अध्यादेश मार्फतै भए पनि यो चाहिँ परिवर्तन गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एकातिर चाहिँ भन्नाले सरकारको चाहिँ प्रतिबद्धता चाहिँ एकातिर देखिएको छ। अर्को चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने जस्तो भारतबाट, चीनबाट, अमेरिकाबाट, युकेबाट चाहिँ आउने चाहिँ भन्नाले यो प्रतिनिधिहरू, स्पिकरहरू र त्यसै गरेर चाहिँ यो डोनर एजेन्सी, डेभलपमेन्ट पार्टनरहरू जस्तो वर्ल्ड ब्याङ्क, एडिबी जस्ता चाहिँ ऊहरूबाट चाहिँ आउने चाहिँ पार्टनरहरूको पनि जुन स्पिकरहरूले तपाईँले हेर्नुभयो भने नेपालमा चाहिँ वास्तवमा चाहिँ यो हिसाबले यो एरियामा चाहिँ वास्तवमा चाहिँ नेपालको एकदमै सम्भावना छ, नेपालको चाहिँ भन्नाले उसमा चाहिँ वातावरण चाहिँ एकदम राम्रो छ भनेर वास्तवमा उहाँहरूले पनि इन्भेस्टमेन्टको चाहिँ वातावरणको चाहिँ भन्नाले अब नेपालको चाहिँ जुन एउटा भनौँ न एउटा चाहिँ भर्जिन चाहिँ जुन अपर्च्युनिटी छ त्यो चाहिँ भनेर उहाँहरूले पनि भनेको चाहिँ छ। र सँगसँगै अब जस्तो सँगसँगै फेरि के पनि छ भने जस्तो सरकारको मात्र चाहिँ कमिटमेन्ट नभएर सरकार बाहिर भएका सबै राजनीतिक दलका चाहिँ जुन नेताहरूको पनि वास्तवमा चाहिँ सरकारमा भए पनि नभए पनि वास्तवमा यो आर्थिक एजेन्डा, नेपालको चाहिँ इन्भेस्टमेन्ट चाहिँ बढाउने चाहिँ कुराहरू वास्तवमा उहाँहरूले पनि एउटा एकमतले वास्तवमा चाहिँ यो इन्भेस्टमेन्ट चाहिँ समिटलाई चाहिँ सबै पोलिटिकल पार्टीहरूले चाहिँ एक ठाउँमा चाहिँ लिएर यो पोलिटिकल एजेन्डा आफ्नो आफ्नो होला, तर यो इकोनोमिक एजेन्डा, यो इन्भेस्टमेन्टको हिसाबले हामी एक हुनुपर्छ भनेर सबै पार्टीहरू एक ठाउँमा आएको चाहिँ अवस्था चाहिँ हो। यसै प्रसङ्गमा म यहाँलाई के भन्छु भने हाम्रो उद्योग वाणिज्य महासङ्घको चाहिँ जुन यो हाम्रो साधारण सभा जुन चैत 28 गते चाहिँ भयो, वास्तवमा त्यो साधारण सभामा हामीले चाहिँ के भन्यौँ भने एज अ डिफ्रेन्ट पार्टीहरूको चाहिँ डिफ्रेन्ट आइडियोलोजी, उहाँहरूको चाहिँ एजेन्डा चाहिँ होला, तर यो इकोनोमिक एजेन्डामा चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ भन्नाले यो खास यो आर्थिक विकासको डेभलपमेन्टको चाहिँ कुराहरू, निजी क्षेत्रका इस्युहरूमा चाहिँ एउटा भन्नाले चाहिँ कमिटमेन्ट चाहियो भनेर वास्तवमा सबै पार्टीको चाहिँ सभापतिज्यूहरू, प्रतिनिधिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरूलाई वास्तवमा उद्योग वाणिज्य महासङ्घको साधारण सभामा उहाँहरूलाई निम्ता गरेर वास्तवमा उहाँहरूले एउटा चाहिँ पब्लिकली कमिटमेन्ट पनि चाहिँ गर्नुभएको थियो, इकोनोमिक चाहिँ उसमा चाहिँ हामी ऊ चाहिँ छ भनेर। अब यसले पनि के देखायो भने वास्तवमा अहिले चाहिँ वास्तवमा त्यो पनि कता कता भन्नाले चाहिँ उसको पनि एउटा चाहिँ ऊ चाहिँ छ र यो सबै माहौलले चाहिँ नेपालमा चाहिँ लगानीको चाहिँ सम्भावना, यहाँको अपर्च्युनिटी र भन्नाले अब हरेक भन्नाले चाहे सरकारको कुरा, चाहे प्राइभेट सेक्टरको कुरा, चाहे प्रतिपक्षको कुरा, चाहे डोनर एजेन्सीको कुरा, चाहे छिमेकीहरूको कुरा, यो सबै चाहिँ भन्नाले सेक्टरबाट नेपालमा चाहिँ सम्भावना चाहिँ छ, अहिले वातावरण चाहिँ बनेको छ, लगानी गर्नुपर्छ भन्ने जुन एउटा चाहिँ म्यासेज चाहिँ गयो, यो चाहिँ एकदमै राम्रो चाहिँ म्यासेज चाहिँ हो। यसले जस्तो अहिले चाहिँ अब हुनसक्छ अब कतिपय चाहिँ प्रोजेक्टका चाहिँ सबै प्रक्रियाहरू पुरा नगरेको चाहिँ होला। मलाई लाग्छ निजी क्षेत्रबाट चाहिँ प्रस्तुत गरेका कतिपय प्रोजेक्टहरू वास्तवमा रेडी टु गो अवस्थामा चाहिँ छन् भने कतिपय भन्नाले सरकारको चाहिँ तर्फबाट चाहिँ राखेका चाहिँ प्रोजेक्टहरू चाहिँ प्रोसिड्योरको कुराहरू भन्नाले त्यो टाइम लाग्ने चाहिँ होला। तर ओभरअलमा यो यसले चाहिँ दिने चाहिँ म्यासेज चाहिँ जुन चाहिँ गए जुन गएको चाहिँ छ त्यो चाहिँ डेफिनेटली पहिलाको जुन तपाईँले यहाँले भने जस्तो पहिलाको चाहिँ इन्भेस्टमेन्ट समिटको चाहिँ तुलनामा चाहिँ यो चाहिँ क्लियर म्यासेज गएको छ र एउटै म्यासेज गएको छ, नेपालमा सम्भावना छ, यो सेक्टरमा चाहिँ सम्भावना चाहिँ छ र यहाँ चाहिँ लगानी गर्ने चाहिँ वातावरण छ भन्ने जुन एउटा म्यासेज चाहिँ गयो, यसले चाहिँ वर्ल्ड वाइड रूपमा भनौँ न, 55-60 देशको चाहिँ मान्छेहरू जुन आउनुभयो यहाँ सहभागी हुनुभयो, यसले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ नेपालमा चाहिँ यो सम्भावना चाहिँ रहेछ, नेपालमा चाहिँ लगानी गर्ने चाहिँ वातावरण चाहिँ छ, सबै पक्षले चाहिँ सपोर्ट चाहिँ गरेको छ, अब लगानी गरौँ, यहाँ चाहिँ यो भर्जिन ल्यान्ड छ भन्ने एउटा चाहिँ क्लियर म्यासेज चाहिँ भन्नेले दिएको छ। मलाई लाग्छ यो चाहिँ वास्तवमा धेरै राम्रो चाहिँ हो भन्ने चाहिँ मलाई हरेक पोलिटिकल पार्टीहरूको तर्फबाट, निजी क्षेत्रको तर्फबाट यो चाहिँ कुनै एउटा चाहिँ यो इकोनोमिक एजेन्डा चाहिँ निजी क्षेत्रको मात्र चाहिँ होइन, यो इकोनोमिक एजेन्डा भने त ओभरअल नेपालकै र भन्नाले सबैको एउटा चाहिँ साझा एजेन्डा चाहिँ हो भनेर वास्तवमा हामीले एडभोकेसी गरि नै राखेका हौँ र त्यो अहिले रियलाइज पनि भएको छ। मलाई एउटा चाहिँ के पनि लागेको छ भने यो चाहिँ निजी क्षेत्र चाहिँ साँच्चै यो इकोनोमीको चाहिँ इन्जिन हो भन्ने चाहिँ कुरा चाहिँ वास्तवमा अहिले चाहिँ इस्टाब्लिस पनि चाहिँ भएको छ जस्तो लाग्छ। जुन चिज चाहिँ ओभरअल चाहिँ भन्नाले चाहिँ यो इकोनोमिक एक्टिभिटी बढाउनको लागि एकदमै राम्रो चाहिँ म्यासेज हो भन्ने चाहिँ लाग्छ मलाई।
सक्सेसफुल भयो, सफल भयो कि भएन भन्ने नाप्ने केही आधारहरू छन्। पहिलो त यसले नेपालको कथा भन्नु पर्यो विश्वलाई। नेपाल चाहिँ लगानी गर्नलाई एउटा इन्भेस्टमेन्ट डेस्टिनेसनको रूपमा चाहिँ राम्रो डेस्टिनेसन हो है भन्ने स्थापित गर्नु पर्यो र त्यो स्थापित गर्ने प्रक्रिया निरन्तर भए पनि मेसेज दिने चाहिँ यो एउटा महत्त्वपूर्ण ठाउँ भयो। दोस्रो भनेको यसमा सहभागिताको कुरा। लगानी भन्ने बित्तिकै यो सरकारले आफैले मात्रै गर्ने होइन, सरकारले वातावरण बनाउने हो, तर निजी क्षेत्रले गर्ने हो। भनेपछि निजी क्षेत्र दुवै नेपालभित्रको बाहिरको निजी क्षेत्रको सहभागिता कति भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तेस्रो भनेको कानुनी अल्झनहरू, यही लगानी सम्मेलनकै प्रिपरेसनको क्रममा चाहिँ कानुनी जति पनि समस्याहरू छन् अथवा वातावरण सहज बनाउनलाई के के गर्न सकिन्थ्यो त्यो गर्यो कि गरेन भन्ने कुराहरू त्यो महत्त्वपूर्ण भयो। यस मानेमा हेर्दाखेरि मैले चाहिँ यो सफल भएको पाएको छु। गर्नुपर्ने कामहरू अझै धेरै छन्, तर केही कुरा भन्न चाहेँ। एउटा चाहिँ जुन खालका कानुनी अडचनहरू केही फुकाउने प्रयास भयो र स्पेसली हामीले बाहिर जुन यो आर्थिक कूटनीतिमा हामीले विभिन्न देशको राजदूतावासहरू, राजदूतहरू उहाँहरूलाई भेट्दाखेरि उहाँहरूले निरन्तर रूपमा भनिरहने कुराहरू के हो भने नेपालसँग बाइल्याटरल इन्भेस्टमेन्ट अग्रिमेन्ट BIA चाहिँ हुनु पर्यो। त्यो भएपछि हाम्रा लगानीकर्ताहरू पनि अलिकति उत्साहित हुन्छन्, उनीहरूलाई एउटा अस्योरेन्स हुन्छ नेपालमा आएर लगानी गर्ने भन्ने कुरा निरन्तर रूपमा उठाइरहनु भएको थियो हामीसँगको भेटहरूमा पनि र त्यो कुरा चाहिँ स्थापित भयो। सरकारले एउटा टेम्प्लेट बनाएको छ र त्यसलाई टेकेर चाहिँ अब हरेक देशले एउटा आफ्नो नेपालसँगको बाइल्याटरल इन्भेस्टमेन्ट अग्रिमेन्ट हामीले गर्न सक्छौँ। त्यो सँगसँगै अब डबल ट्याक्सेसन अभोइडेन्स अग्रिमेन्टका कुराहरू छन्, त्यो पनि बिस्तारै आउँदै गर्ला। र यही क्रममा हिजो र आज पनि मैले विभिन्न देशका महामहिमज्यूहरूलाई भेट्दाखेरि उहाँहरू त्यो कुराले विशेष गरी उत्साहित हुनुहुन्थ्यो। अर्को कुरा भनेको सहभागिता। यहाँ सहभागिता हेर्दाखेरि सङ्ख्यात्मक हिसाबमा पनि गुणात्मक हिसाबमा पनि धेरै सहभागिता भएको देखिन्छ। अलि मेरो बुझाइमा बढी डेभलपमेन्ट फाइनेन्स, सरकारी निकायका परियोजनाहरूलाई सपोर्ट गर्ने खालका जुन विकास वित्त सम्बन्धी संस्थाहरू हुन्छ उहाँहरूको प्रतिनिधित्व अझै धेरै छ। हामीले अब आउँदो दिनमा यस्तो लगानी सम्मेलन गर्दाखेरि चाहिँ अलि बढी बाहिरको निजी क्षेत्रलाई पनि बढी इन्भल्भ गराउन सक्यौँ भने हामीले जुन अनाउन्समेन्टहरू गर्छौँ त्यसमा चाहिँ यहाँको निजी क्षेत्र, बाहिरको निजी क्षेत्रको साझेदारी त्यो कुराहरू चाहिँ सोकेस गर्न सक्छौँ। तेस्रो भनेको हामीले हाम्रो स्टोरी चाहिँ कतिको राम्रोसँग भन्न सक्यौँ भन्ने हो। र एउटा के देखिन्छ भने नेपालप्रति गुडविल छ होइन, तर त्यो भन्दै गर्दाखेरि पनि हामीले जति अझै राम्रोसँग भन्न सक्छौँ नेपालको इन्भेस्टमेन्ट स्टोरी, त्यो गर्नुपर्ने हामीले धेरै देखाएको छौँ। र त्यसमा महत्त्वपूर्ण के हो भने यो लगानी सम्मेलन त एउटा इभेन्ट हो, तर यो निरन्तरको प्रक्रिया हो। यो एकचोटि सम्मेलन गर्यो अब सक्यो, अथवा हामीले जुन मिडियामा सुन्छौँ यति कमिटमेन्ट आयो तर रियलाइज भएन, यस्तो खालको हामीले न्यारेटिभ बिल्ड गर्ने भन्दा पनि यसलाई चाहिँ निरन्तर प्रक्रियाको रूपमा लिने। र यो चाहिँ आज सम्मेलन भयो तर सेक्टर स्पेसिफिक सम्मेलनहरू हुन सक्छन् अथवा मिट्सहरू हुन सक्छन्, बिजनेस टु बिजनेस कनेक्टहरू हुन सक्छन् अथवा जियोग्राफी स्पेसिफिक, कन्ट्री स्पेसिफिक हुन सक्छन्। सो त्यो काम हामी निरन्तर गरिरहेछौँ कि छैनौँ, हामीले देशलाई चाहिँ इन्भेस्टमेन्ट डेस्टिनेसनको रूपमा चाहिँ प्रेजेन्ट राम्रोसँग गरिरहेछौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सो त्यसको लागि एउटा यो माइलस्टोन हो र यसमै टेकेर पनि अझै थुप्रै कामहरू हामीले गर्न सक्छौँ जस्तो लाग्छ। तपाईँले भन्नुभयो युवाको हिसाबले पनि त्यसमा यसपालि हामीले एउटा स्पेसिफिक टेक रिलेटेड हामीले त्यो चाहिँ यो प्यानल डिस्कसन्सहरू सुन्यौँ, त्यहाँ देख्यौँ। तर अझै बढी सहभागिता आउँदो दिनमा चाहिँ युवाहरूको स्पेसली नयाँ यो इन्भेस्टमेन्टका लगानीका नयाँ उपकरणहरू सम्बन्धी स्टार्टअप्सहरू भए, एसएमइजहरू भए, सो यो सम्बन्धी पनि हामीले अलिक बढी फोकस गरेर कार्यक्रमहरू गर्न सक्छौँ जस्तो लाग्छ आगामी दिनमा।
अलि भाइब्रेसन त क्रिएट गरेकै छ।
देशभरिमा चाहिँ लगानी सम्मेलनले एउटा भाइब्रेसन जहिले नै क्रिएट गर्छ, नगर्ने कुरै छैन। त यसले केही न केही राम्रै हुन्छ भन्ने मैले आश गरेको छु। अब यो फोकस सेक्टरमा चाहिँ अझै जस्तै टुरिज्ममा पनि यो चाहिँ अझै होमवर्क पनि अलिक कम भएको जस्तो मलाई भान भएको छ। कृषिमा त झन् खासै भएकै छैन जस्तो पनि देखियो। र कृषि प्रशोधन उद्योगतिर जुन हामीले अब चाहिँ जानुपर्ने हो त्यतातिर पनि खासै त्यो खास होमवर्क नभएको देखेको हुनाले समग्र रूपमा भन्दाखेरि नराम्रो होइन, यो प्रयास चाहिँ राम्रै भन्छु म। तर अब एक वर्ष तयारी गरेर चाहिँ फोकस एउटा यो यत्रो सबै कुरालाई समेटेर न हाम्रो इन्फ्रास्ट्रक्चरले पुग्छ। अहिले जुन हिसाबले अहिले समस्या देखियो नि त, मान्छेहरू बस्ने ठाउँ पनि भएन, अरू पनि भएन, यो इन्फ्रास्ट्रक्चरले पुगेन। त त्यसको लागि चाहिँ हामीले फोकस रूपमा चाहिँ एउटा चाहिँ लगानी सम्मेलन गर्ने हो सरकारले, लगानी बोर्डले चाहिँ एउटा सम्मेलन गर्ने, तर कुन फोकस गर्ने, कुन मार्केटलाई फोकस गर्ने। जस्तै मैले इक्जाम्पलको लागि हाइड्रो पावरलाई चाहिँ इन्डिया फोकस गर्नु पर्यो भन्ने कुरा हो, चाइना फोकस गर्ने कुरामा चाइना फोकस गर्नु पर्यो, या अरू विश्व फोकस गर्ने हो भने आउन त जो पनि आयो हुन्छ, तर मेन फोकस चाहिँ हाम्रो कहाँबाट ल्याउने हो, त्यहाँतिर मार्केटिङ पनि राम्रो गर्नु पर्यो। समग्र रूपमा गर्दाखेरि त्यसको रिजल्ट त्यति राम्रो आउन सक्दैन भन्ने कुरा लाग्छ। जहिले नि एक्साइटमेन्ट गर्ने नै कुरा हो, यसमा कुरै छैन। मान्छेहरूलाई चाहिँ नेपालमा चाहिँ लगानी गर्नको लागि आकर्षित जहिले आज मात्रै होइन, सुरुदेखि नै गरिराखेको स्थिति नै छ। तर त्यसैको लागि चाहिँ यहाँ आएर चाहिँ उनीहरूलाई चाहिँ फोकस रूपमा चाहिँ ल ठ्याक्कै यो प्रोजेक्ट यसरी भनेर चाहिँ त्यसको पुरै डिटेल चाहिँ चाहिन्छ। अहिले जुन भएको डिटेल त्यो एकदमै त्यो सर्ट छ, त्यो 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 त्यसले चाहिँ रिजल्ट चाहिँ ल्याउँदैन। हामीले चाहिँ यो गरेर चाहिँ खुसी हुने, अब जस्तै हामी कुनै कार्यक्रम गर्छौँ त्यसपछि खुसी हुने ठाउँ त छँदैछ हामीसँग, तर जुन एक्सपेक्टेड रिजल्ट छ कि अब 5-10 खर्ब चाहिँ पैसा आउनुपर्छ भन्ने, त्यो चाहिँ यसरी चाहिँ आउँदैन भन्न खोजेको मैले। तर जुन हिसाबले पार्टिसिपेसन भएको छ यसलाई चाहिँ हामीले इनक्यास गर्न सक्नु पर्यो। यसको लागि चाहिँ अझ फोकस भएर चाहिँ लाग्यो भने अहिले जुन हामीलाई अब त धेरै मान्छेको नाउँहरू पाइयो, सबै पाइयो, उनीहरूलाई चाहिँ फोकस मार्केटिङ गरेर धेरै कुरा आइसकेको छ। त्यसको लागि अहिले पनि कानुनहरू चेन्ज हुन अझै बाँकी छन्। हामीलाई यति टाइम पाउँदाखेरि पनि हामीले चाहिँ कानुनहरू संशोधन गर्न नसकेको कुरामा यो चाहिँ चुकै हो, सरकारको चुक हो। र मुखले भनेर मात्रै हुँदैन, एक्सनले देखाउनु पर्यो। विदेशीले चाहिँ लिप सर्भिसलाई चिन्दैन, उनीहरूलाई चाहिँ कामै गरेर देखाउनु पर्ने छ। त त्यसको लागि चाहिँ धेरै कानुनहरू संशोधन गरेर यहाँ is of doing business चाहिँ नगरिकन त्यो धेरै ठुलो लगानी आउला भन्ने कुरा छैन।
तेस्रो सम्मेलनमा एउटा के राम्रो कुरा भयो भने जुन निजी क्षेत्रले उठाएका विषय छ नि 12वटा जुन कानुनहरू पोलिसिजहरू त्यसलाई अमेन्ड गर्नुपर्छ भनेर जुन हामीले सरकारलाई भनेका थियौँ र क्याबिनेटबाट पास भएर हिजो चाहिँ राष्ट्रपतिबाट चाहिँ ऊ पनि आइसक्यो होइन, अडियन्सबाट पनि आइसकेकोले गर्दाखेरि चाहिँ एउटा मेसेज एउटा राम्रो दिन सक्यौँ कि हामीले, किनभने हामीले भनेका कुराहरू सरकारले सुनेर चाहिँ थुप्रै यस्ता विषयहरूको चाहिँ कानुनहरूलाई चाहिँ अमेन्ड गरेको छ होइन, जसले गर्दा चाहिँ लगानी बढाउनको लागि चाहिँ एउटा वातावरण बन्नको लागि सरकारले एकदमै अगाडि बढेको छ भन्ने एउटा मेसेज गएको छ, राम्रो मेसेज गएको छ। यो जुन 12वटा जुन हामीले अमेन्ड गरेको छ नि होइन, त्यो त्यसमा 9वटा भएको छ अहिले र राम्रा राम्रा विषयहरूमा भएको छ जुन हामीले लगानी गर्नको लागि स्वदेशी र विदेशी दुईटै लगानीकर्ताको लागि चाहिँ अप्ठ्यारा थियो तिनीहरू, त्यो एउटा मेसेज राम्रो गएको छ र थुप्रै प्रोजेक्टहरू सोकेस पनि गरिएको छ र उनीहरूले चाहिँ सोकेस गरेको प्रोजेक्टमा चाहिँ काम गर्ने चाहिँ इन्टेन्ट पनि एउटा ल्याएको छ, एमओयुहरू पनि भएको छ होइन, जस्तै डाटा सेन्टरको स्थापना गर्ने, होटलको स्थापना गर्ने कुराहरू चाहिँ B2B बिचमा पनि भएको एउटा राम्रो यो सम्मेलन चाहिँ एउटा सक्सेस भएको जस्तो लाग्छ मलाई तेस्रो सम्मेलनमा, किनभने पहिलो दोस्रो सम्मेलनमा पनि म थिएँ होइन, र अहिलेको सम्मेलन अलिकति फरक ढङ्गको चाहिँ देखिएँ मैले कि अलिकति लगानीको वातावरण र इन्भेस्ट गर्ने पनि आउनेको जुन एउटा छ।
नि उहाँहरूले चाहिँ साँच्चीकै आएर चाहिँ इन्भेस्ट गर्ने पनि देखिएको छ। जुन सोचेको थियौँ यो कोभिड पछिको एउटा यो लगानी सम्मेलन, त्यो चाहिँ एउटा सफल भएको चाहिँ हामीलाई अनुभव भएको छ। खास गरी कोभिड पछि होइन, जुन एउटा नयाँ वातावरण बनेको छ लगानी गर्नको लागि। र नेपाल जहिले पनि हामी भन्छौँ नि, नेपालमा यति राम्रा र नेचुरल रिसोर्सेसहरू छ होइन, जसलाई चाहिँ हामीले चाहिँ वेल्थमा कन्भर्ट गर्नुपर्छ होइन, लगानी ल्याउन सक्नु पर्यो। र ठुल्ठुलो इन्फ्रास्ट्रक्चरका कुराहरू आइरहेको छ अहिले। हामीलाई चाहिँ बाहिरबाट इन्फ्रास्ट्रक्चरको पनि चाहिरहेको छ कि, जस्तै मेट्रोको पनि अहिले काठमाडौँ मेट्रोको कुराहरूको लागि पनि इन्डियाको जुन दिल्ली मेट्रो बनाएको छ नि, उहाँहरू नै आउनु भएको छ, एकदमै इन्ट्रेस्टेड छ कि उहाँहरू। त्यो इन्फ्रास्ट्रक्चर सेक्टरमा अझ भनौँ न एनर्जी इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ अझ हामीलाई लगानी चाहिएको छ र कति चाहिँ हामीलाई नयाँ किसिमको चाहिँ टेक्नोलोजी पनि चाहिएको छ। र यो पालिको लगानीमा चाहिँ हामीले ठुला लगानी को सँगसँगै चाहिँ एसएमइजहरूको जुन हुन्छ नि, त्यो लगानीका पनि कुराहरू गरेकोले गर्दा त्यस्ता किसिमको जुन चाहिँ इन्डस्ट्री मिनिस्ट्रीबाट जानुपर्ने जुन हाम्रो छ नि 6 अरबभन्दा तल, त्यसको पनि एउटा एमओयुहरू भएको छ र B2B मिटिङमा चाहिँ एउटा जोइन्ट भेन्चर्समा जाने थुप्रै देखिएको छ कि। त्यसले गर्दाखेरि चाहिँ सरकारले जुन अहिले गरेको लगानी चाहिँ एकदम सफल भएको किन भन्छु भने जुन कानुनहरू हामीले चाहिँ संशोधन गर्नको लागि रिक्वेस्ट गरेको थियौँ त्यो भयो कि। त्यसकारण हामीले नयाँ कुरा देखाउन सक्यौँ, किनभने यो लगानी गर्नुभन्दा अगाडि हामीले पहिला जस्तै यही कानुनहरू छ, यही बाधा अड्चन छ, कसरी आउँछ त उहाँहरू भन्दाखेरि चाहिँ यो जबसम्म यहाँहरूले गर्नुहुन्न, लगानीको वातावरण स्वदेशीमै छैन विदेशीमा कसरी हुन सक्छ भनेको थियौँ होइन। त्यो भएकोले गर्दा चाहिँ एउटा राम्रो मेसेज गएको मैले एउटा अनुभव गरेको छु। जसरी यो जुन हाम्रो 12वटा कानुनको संशोधन एकदम छिटो छरितो रूपमा क्याबिनेटबाट डिसिजन गरेर अध्यादेशबाट लिएर आएको छ, त्यही रूपमा चाहिँ राम्रा कुराहरूलाई चाहिँ र जुन प्रतिबद्धता दिएका कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ छिटो छरितो रूपमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो, कार्यान्वयन गर्न सक्यो भने चाहिँ मलाई लाग्छ हाम्रो देश चाहिँ साँच्चीकै हामीले सोचे जस्तै अगाडि बढ्न सक्छ। र जुन अहिले आर्थिक मन्दी देखिरहेकोमा चाहिँ एउटा राम्रो यो अहिलेको लगानी सम्मेलन चाहिँ एउटा राम्रो एउटा चाहिँ I mean यो गरेको चाहिँ एउटा राम्रो भयो, किनभने यसले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ सरकारले यसरी प्रतिबद्धताहरूलाई चाहिँ कार्यान्वयन गर्यो भने चाहिँ आर्थिक रूपमा चाहिँ हामी सक्षम हुन्छौँ कि एउटा आर्थिक सशक्तिकरण हुने, आर्थिक समृद्ध हुने। जब आर्थिक समृद्ध हुन्छ राष्ट्र तै नै राष्ट्रको विकास हुन्छ। निटिग्रिटी कुराहरू भनौँ न, जुन हाम्रा कानुनमा हाम्रो पोलिसिजहरूमा त्यसलाई संशोधन गरिएको छ, तर संशोधन गरेर मात्र हुँदैन कि कार्यान्वयन हुनु पर्यो होइन। त्यस कारण कार्यान्वयन पनि यस्तै छिटो छरितो रूपमा गर्न सक्यो भने चाहिँ अवश्य नै लगानी नआउला भन्ने छैन, किनभने यति इन्ट्रेस्टेड मान्छेहरू देखाएको छु विभिन्न सेक्टरमा कि। त्यस कारण मान्छेलाई त हामीले रेड कार्पेट बिछाएर दिनु पर्यो नि त, आऊ तिमीहरू गर भनेर। त्यसरी गर्न सक्यो भने चाहिँ ठुल्ठुला यो जुन इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा चाहिँ लगानी आउँछ भन्ने चाहिँ विश्वास लिएको छु र स्वदेशी लगानीलाई पनि फस्टाउनको लागि चाहिँ यसले मद्दत गर्छ।